केवल कुरा गरिएको छ तपाईँको दिमागसँग खेलिने चाल, जसलाई पुरा दुनियाँले एडिक्सन या भनौँ लतको रूपमा चिन्ने गर्छ। एडिक्सन भनेको के हो, एडिक्सनले के गर्छ र जब के हुन्छ एउटा व्यक्ति एडिक्सनमा पर्छ, त्यसको बारेमा केही उज्यालोपन छर्ने प्रयास गरेको छु। तर मलाई थाहा छ मेरो यो प्रयासले तपाईँको सोच परिवर्तन गर्न सक्दैन र तपाईँ जहिले पनि एडिक्सनमा परिरहनुहुन्छ। त्यसो भए एडिक्सन भनेको के हो, एडिक्सनले मानव जीवनमा के गर्छ र एडिक्सनबाट बच्नको लागि के गर्नुपर्छ, म हरेक स्टेपबाट स्टेपमा बुझाउँछु हैन। फर्स्टमा स्टार्ट गरौँ, एडिक्सन भनेको के हो। एडिक्सन भनेको कुनै पनि कुरालाई गर्नु या गरिरहनु एडिक्सन हो, तर यो त सामान्य भाषामा हो। अझै यसलाई भित्रबाट डिफाइन गर्नु भनेको एडिक्सन भनेको एउटा यस्तो प्रक्रिया हो जसलाई तपाईँले छोड्न चाहनुहुन्छ तर छोड्न सक्नु हुँदैन। त्यसले तपाईँको हरेक मांसपेशी, मानवको मस्तिष्क र हरेक मानवको दिमागलाई तोडिरहेको छ, जसलाई तपाईँले छोड्न चाहनुहुन्छ तर छोड्न सक्नु हुँदैन, त्यही नै एडिक्सन हो। एडिक्सन भनेर तपाईँले एउटा कुरालाई बुझ्नुहुन्छ, जस्तै रक्सीको हैन, लागु पदार्थको, पेय पदार्थको, त्यो मात्रै एडिक्सन होइन। एडिक्सन हरेक ठाउँ, हरेक जग्गा र हरेक समय एडिक्सन हुनसक्छ। जस्तै एडिक्सनको टाइप व्याख्या गर्ने भने एउटा चाहिँ शारीरिक, मानसिक र समाजमा देखा पर्ने एडिक्सन हुन्छ। शारीरिक एडिक्सनहरूमा तपाईँको शरीरसँग देखा पर्ने एडिक्सन हुन्छ भने मानसिक एडिक्सनमा तपाईँको मस्तिष्कले देखा पर्ने एडिक्सन हुन्छ। र सामाजिक एडिक्सन भनेको जुन समाजले एक्सेप्ट गर्न सक्दैन त्यस्तो कुराहरू सामाजिक एडिक्सनमा पर्छ। अब मेन गरी सामाजिक एडिक्सनहरूलाई चाहिँ व्याख्या गर्ने हो भने कुनै पनि वस्तु वा कुनै पनि चिजको अत्याधिक प्रयोग गर्नु जसले समाजलाई असर पार्छ। यदि समाजलाई असर पार्दैन र समाजलाई फाइदा पार्छ भने त्यो समाजको लागि एडिक्सन हुँदैन, तर व्यक्तिगत रूपमा हेरिन्छ भने त्यो एडिक्सन हुन्छ। मैले भने नि एडिक्सन तीन प्रकारको हुन्छ, जसलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ। एउटा सामाजिक जुन समाजमा हुन्छ, अर्को व्यक्तिगत जुन व्यक्तिको भित्र हुन्छ, एउटा शारीरिक र एउटा मानसिक। सामाजिक एडिक्सनको बारेमा त बुझ्यौँ, व्यक्तिगत एडिक्सनको बारेमा कुरा गर्ने हो भने मेन गरी दुई प्रकारको एडिक्सन हुन्छ। एउटा जुन तपाईँको दिमागलाई चाहिरहेको हुन्छ र अर्को जुन तपाईँको शरीरलाई चाहिरहेको हुन्छ। दिमागलाई भन्नाले तपाईँको दिमागले सोच्ने हरेक कुराहरू जुन आवश्यकताभन्दा बढी सोच्ने गर्छ, ओभर थिङ्किङ जसलाई सामान्य भाषामा भन्ने गरिन्छ, त्यो पनि एडिक्सन हुनसक्छ। र यदि तपाईँले शारीरिक हिसाबमा बुझ्नु छ भने तपाईँले बुझ्नुहोस् कि पाँच इन्द्रियको लागि हामीले गरिने हरेक कार्य, जस्तै हामीले पाँच इन्द्रियको लागि हेरिन्छ मोबाइल, खाइन्छ खाना, पिइन्छ रक्सी र जिइन्छ जिन्दगी, यो सबै सेन्सेस या भनौँ इन्द्रियहरूको लागि गरिने कार्यभित्र पर्छ, जसले तपाईँलाई एडिक्सनतिर लान्छ। अब हामीले बुझिसक्यौँ एउटा सामाजिक एडिक्सन हुन्छ अनि एउटा व्यक्तिगत एडिक्सन हुन्छ होइन। अब दुइटालाई सँगसँगै लगेर हिँड्ने हो भने समाजको लागि एडिक्सन हुने हरेक व्यक्तिलाई हुनसक्छ, तर व्यक्तिगत एडिक्सन हुने समाजलाई हुन सक्दैन। भन्नाले यदि कसैलाई बुक रिडिङको एडिक्सन छ भनौँ न, कसैलाई बुक पढ्न मनपर्छ, नलेज गेन गर्न मनपर्छ र नलेज पछाडि नै भागिरहन्छ, त्यस्तो व्यक्तिहरूलाई त्यो ज्ञानको एडिक्सन भएको हुन्छ कि। अब त्यो केही कारणले समाजको लागि त्यो एडिक्सन होइन, त्यो भनेको मुक्ति प्राप्तिको माध्यम हो। र यदि व्यक्तिगत रूपमा हेरिन्छ भने त्यो भनेको व्यक्तिको लागि एडिक्सन हुनसक्छ। कसरी भन्दाखेरि कुनै पनि व्यक्तिले आवश्यकभन्दा बढी ज्ञान प्राप्त गर्छ भने हरेक समय, हरेक सञ्जाल र हरेक माध्यममा शङ्काको बाटो उत्पन्न हुन सक्छ। यदि कसैले साइकोलोजी, म्यानिपुलेसन, ह्युमन ब्रेनको बारेमा चर्चा गर्दैछ र उसले ज्ञान प्राप्ति गर्दै जान्छ भने उसले हरेक ठाउँ, हरेक समय केवल आफूमा खेलिने चाललाई मात्रै थाहा पाउँछ, न कि आफूसँग मिलेका हरेक कुराहरू, आफ्नो लागि गरिएका हरेक दानहरू र आफ्नो लागि गरेका हरेक योगदानहरू नै तिनीहरूले थाहा पाउँदैन। त्यही कारण म भन्दैछु, एउटा समाजको लागि हुने एडिक्सन व्यक्तिको लागि हुन सक्छ, तर व्यक्तिगत रूपमा हुने एडिक्सन समाजको लागि हुँदैन। अब सामाजिक एडिक्सन त हरेक व्यक्तिलाई थाहा छ के हुन्छ, त्यसलाई छोडेर हामी व्यक्तिगत एडिक्सनको बारेमा चर्चा गर्छौँ। व्यक्तिगत एडिक्सनभित्र तपाईँले मोबाइल फोन चलाउनु पनि पर्छ, तपाईँ पोर्नोग्राफीमा नि जानुहुन्छ, तपाईँ अल्कोहोलिक पनि बन्नुहुन्छ र तपाईँ लागु पदार्थको पनि सेवन गर्नुहुन्छ। यहाँ तक कि तपाईँले ज्ञान प्राप्तिको लागि गरेको सङ्घर्ष पनि एडिक्सनमा पर्न सक्छ, तपाईँले मुक्ति प्राप्तिको लागि त्यागेको हरेक कुरा पनि।
र तपाईँले ज्ञान प्राप्तिको लागि गरेको हरेक चयन पनि। त्यसो भए एडिक्सन हरेक ठाउँ, हरेक समय र हरेक व्यक्तिसँग हुनसक्छ। यो किन हुन्छ र योबाट बच्ने उपाय के छ त? म भन्छु, योबाट बच्ने उपाय नै छैन। समाजले तपाईँलाई डिसिप्लिनको माध्यमबाट एडिक्टेड बनाउन खोज्छ। जस्तै बिहान उठ्नु, बिहान उठ्नु पनि एडिक्सन हुनसक्छ। हरेक 6 बजी उठ्नु, शनिबार छ तिमी 9 बजी उठ्दैनौ, तिमी हरेक 6 बजी उठ्छौ, त्यो एडिक्सन हुनसक्छ। ह्युमनमा हुने एडिक्सनमा केवल तिनवटा केमिकलको रोल प्ले हुन्छ। एउटा भनेको सेरोटोनिन, डोपामिन र अर्को भनेको एन्डोर्फिन। यो तिनवटा केमिकलले तिमीहरूको शरीरलाई यस्तो मजा दिन्छ जुन शरीरले कहिले पनि पाउन सकेको थिएन। ओके, त्यसो भए यो केमिकलबाट बच्न तिमीहरूले के गर्नुपर्छ र के गर्न सक्छौ? पहिलोपटक जब तिमीले गाँजा फुकेको थियौ, पहिलोपटक जब तिमीले चुरोट तानेको थियौ र पहिलोपटक जब तिमीले मास्टरबेसन गरेको थियौ, ती मजा अहिले तिमीहरूले त्यही क्रियाबाट पाउन सकेको छैनौ। त्यही कारण त तिमीले हरेक दिनमा 2 पटक मास्टरबेसन गर्छौ, हरेक समय सुट्टा फुक्छौ र हरेक दिनमा 5 पटक गाँजा तान्छौ। त्यही कारण त तिमीले मद्यपान गर्छौ। त्यही कारण त तिमी अहिले एडिक्सन मुक्त हुनको लागि यो भिडियो हेर्दैछौ। यो त भयो चर्चामा परिचर्चा होइन, तर अब एडिक्सनबाट बच्नको लागि के गर्न सक्छौ? म भन्छु, एडिक्सनलाई गर्दै जाऊ, जबसम्म गर्दै जाऊ जबसम्म तिमीले गर्न सक्छौ। एउटा यस्तो समय आउँछ नि न त तिमीले त्यसलाई छोड्न सक्छौ न त तिमीले त्यसलाई गर्न सक्छौ। त्यस्तो समयको पर्खाइमा बस जब तिम्रो शरीरलाई लाग्छ कि तिम्रो जीवनबाट जिन्दगी जानेवाला छ। जब तिम्रो शरीरलाई देखा पर्छ तिम्रो जिन्दगी नै एडिक्सन भइसकेको छ र त्यो जब तिम्रो मनले थाहा पाउँछ कि यो बिना तिमी बाँच्न सक्दैनौ, त्यो समय तिम्रो एडिक्सनको मुक्तिको लागि महत्त्वपूर्ण हात हुने गर्दछ। हात त तिम्रो मास्टरबेसनमा नि हुने गर्छ, तर एडिक्सनको लागि तिम्रो दिमागले एउटा यस्तो कुरा ज्ञान र शक्ति थाहा पाउँछ कि अब योभन्दा बढी गरेँ भने मैले मेरो जिन्दगीलाई नै सकाउन सक्छु। त्यही कारण तिमी एडिक्सनबाट बच्नको लागि हरेक ठाउँ, हरेक जग्गा र हरेक समय भौतारिरहेका हुन्छौ। कि त एडिक्सनबाट टाढा भाग्न खोज्छौ कि एडिक्सनलाई अँगालो मारेर बसिरहेको हुन्छौ। त्यति सजिलो पनि छैन एडिक्सनलाई छोड्न जति सजिलो थियो तिम्रो मायाले तिमीलाई छोड्न। एडिक्सन मेन गरी डोपामिन, सेरोटोनिनको कारणले हुन्छ र एडिक्सनबाट तिमीहरूले बच्न मन छ भने तिमीहरूले एडिक्सनलाई गर्दै जाऊ, गर्दै जाऊ, गर्दै जाऊ। कि त तिमीहरू एडिक्सनबाट मुक्त हुन्छौ कि त तिमीहरू जिन्दगीबाट नै मुक्त हुन्छौ। तर जिन्दगीबाट मुक्त हुनको लागि एडिक्सन हुने होइन। एडिक्सन हुने भनेको मानव जीवनको दुःखबाट मुक्त हुनको लागि हो। र म चाहन्छु तिमीहरू आफ्नो जिन्दगीमा भएको दुःखलाई तुच्छ मानवीय प्रतिक्रिया र क्रियाको लागि खर्च नगर। म चाहन्छु मानवीय जीवन एउटा यस्तो अनमोल हिरा हो जसले पुरा दुनियाँलाई नै नष्ट गर्न सक्छ, दुनियाँलाई नै बचाउन सक्छ। मेन गरी एडिक्सनबाट बच्नलाई तिमीहरूले कि त त्यो एडिक्सनलाई गरिराख्नुपर्छ कि त त्यो एडिक्सनलाई छोड्नको लागि मृत्युभन्दा पनि ठुलो त्याग गर्नुपर्छ। तर यो गर्न यति साधारण छैन जति साधारण थियो तिम्रो पहिलो प्रेमलाई तिमीलाई छोडेर जानलाई। तिमीले तिम्रो पहिलो प्रेमले तिमीलाई छोडेर गएको भन्दा पनि बढी दुःख सहनु पर्छ जब तिमी छोड्न चाहन्छौ एडिक्सनलाई।